यहाँहरू सबैलाई हार्दिक स्वागत छ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण मेष राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल श्रावण महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाईँ जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँको श्रावण महिना कस्तो रहनेछ, तपाईँको व्यक्तित्व कस्तो रहन्छ, तपाईँको पहिचान कस्तो रहनेछ, तपाईँको नेतृत्व क्षमता के कस्तो रहन्छ, तपाईँ आर्थिक हिसाबले कतिको उन्नति र प्रगति गर्न सक्नुहुन्छ, तपाईँको साथीभाइ दाजुभाइसँगको सम्बन्धहरू, पारिवारिक सुख सुविधा, घर गृहस्थीको कुराहरू, पढाइ लेखाइ, सन्तानको क्षेत्र, प्रेम क्षेत्र र स्वास्थ्यको क्षेत्र के कस्तो रहेको छ, व्यापार व्यवसाय, पार्टनरका कुराहरू, देश विदेशका कुराहरू, चोटपटक दुर्घटनाका कुराहरू, त्यसैगरी अग्रज व्यक्ति, गुरुजन, मानिजन आदि व्यक्तिसँगको सम्बन्धहरू, पढाइ लेखाइ, त्यसैगरी यहाँहरूको जागिरी नोकरी, सरकार राज्य पक्षबाट हामीले प्राप्त गर्न सक्ने कुराहरू के कस्ता रहेका छन् र आय आर्जनको पाटोहरू, आम्दानीको क्षेत्रहरू के छन् र विशेष गरेर देश विदेशमा रहने व्यक्ति र स्वदेशमा रहने व्यक्तिहरू समग्र रूपमा मेष राशि भने जति पनि हामी व्यक्तित्व रहनुहुन्छ नि, तपाईहरूको चाहिँ श्रावण महिनामा कुन कुन क्षेत्रमा शुभ र कुन कुन क्षेत्रमा अशुभ रहेको छ र श्रावण महिनालाई राम्रो बनाउनुको लागि हामीले के के गर्नुपर्छ, विविध विषयवस्तुमा चर्चा र परिचर्चा हामी गर्ने प्रयास गर्छौँ। सबभन्दा पहिले हामीले जान्नुपर्ने कुरा के हो भन्दाखेरि दैनिक राशिफल हामी चन्द्रमा ग्रहको आधारमा बनाउने गर्छौँ भने मासिक राशिफल भनेको हामी सूर्य ग्रहको आधारमा यहाँहरूको माझमा जानकारी गर्ने गर्छौँ। त्यसैगरी अन्य अन्य ग्रहहरूको अवस्थाको आधारमा पनि हामी थप मासिक राशिफललाई विशेष जोड दिइरहेका अवस्था रहन्छ। यद्यपि अब यो मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको श्रावण महिनाको यो ग्रहहरूले दिने प्रभावको बारेमा कुन कुन भावमा रहेका ग्रहहरूले के कस्तो खालको शुभ अशुभ फलहरू दिन्छन् भन्ने कुरा उदाहरण सहित तपाईँको माझमा जानकारी दिने प्रयास गरिरहेको छु। यहाँनिर लेखिएको छ, एक अङ्क लेखिएको छ, राशि पहिलो नम्बर भनेको एक भनेको मेष राशि नै हो। त्यसैले यो मेष राशिको हामीले लग्न कुण्डली यहाँ तयार बनाइरहेको अवस्था छ। अब ज्योतिष शास्त्रमा विशेष गरेर लग्नलाई महत्त्वपूर्ण भूमिका मानिन्छ। लग्न भनेको मानिसको शरीर हो, लग्न भनेको मानिसको व्यक्तित्व हो, उसको पहिचान हो, उसको चेहरा हो, उसको अनुहार हो। समग्र शरीरलाई कन्ट्रोल गर्ने चिज भनेको के हो? लग्न हो। त्यसैले लग्न मेष राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह रहन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ, यो मेष राशिको हामीले कुण्डली तपाईँको माझमा तयार बनाइरहेका छौँ। जति पनि मेष राशि हुनुहुन्छ, तपाईँको राशिको स्वामी मङ्गल ग्रह दोस्रो भावमा गएर विराजमान रहनु भएको छ। अब लग्नको मालिक दोस्रो भावमा गएर बस्नु भनेको, दोस्रो भाव भनेको के हो? धन हो, धनको भाव हो, कुटुम्बको भाव हो, बोलीको भाव हो, बानीको भाव हो। विशेष गरेर 2081 साल श्रावण महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि आर्थिक हिसाबले राम्रो मानिन्छ। तपाईहरू श्रावण महिनामा केही न केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। धन कमाउनको लागि, अर्थ उपार्जन गर्नको लागि, नाता कुटुम्ब आदि व्यक्तिसँगको सम्बन्ध बढाउनको लागि आफ्नो बोली र आफ्नो बौद्धिकता बानीलाई केही सकारात्मक सुधारहरू गर्नुभयो भने बोली बानीको माध्यमबाट सकारात्मक किसिमको यहाँ आर्थिक हिसाबले ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था मेष राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। अब यो मेष राशिको मङ्गल ग्रहले अष्टम भावको पनि प्रतिनिधित्व गरिरहेको छ, किनभने मेष राशिको स्वामी मङ्गल ग्रह, वृश्चिक राशिको स्वामी ग्रह पनि मङ्गल मानिन्छ। यो 8 अङ्क भनेको विशेष गरेर वृश्चिक राशिको प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दा अष्टम स्थानको मालिक र लग्नको मालिक मङ्गल दोस्रो भावमा गएर बसेको हुनाले अर्थ उपार्जन, आर्थिक आम्दानी, नाता कुटुम्ब, आफ्नो बोली, बौद्धिकता, बानी, यी विविध कुराहरूमा केही न केही सकारात्मक ऊर्जाहरू मेष राशिका व्यक्तित्वहरूले श्रावण महिना 2081 सालमा प्राप्त गर्न सक्नुहुन्छ। अष्टम भाव भनेको खोज अनुसन्धानको भाव हो। अष्टम भावको मालिक दोस्रो भावमा गएर बस्नुले खोज अनुसन्धान, आन्तरिक कुराहरू, ज्योतिष, तन्त्र मन्त्र, साधना, अग्निजन्य कुनै पनि कामहरू, आर्मी, पुलिस, सेना, फोर्स, कृषि क्षेत्रमा रहने जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि राम्रो रहेको छ। मेष राशि मङ्गल ग्रहलाई हामी विशेष गरेर कृषिसँग सम्बन्धित, इलेक्ट्रिकलसँग सम्बन्धित, जग्गा जमिनसँग सम्बन्धित कुराहरू प्रतिनिधित्वको रूपमा हेर्ने गर्छौँ। त्यसैले यहाँहरू जति पनि मेष राशिको हुनुहुन्छ तपाईँहरूको आफ्नो पेसा व्यवसायको क्षेत्रमा 2081 साल श्रावण महिनामा राम्रो प्रगति गर्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यस्तो खालको ग्रहको प्रभावहरू भइरहेको छ। त्यसै गरी अब बृहस्पति ग्रह पनि दोस्रो भावमा गएर बस्नु भएको छ। बृहस्पति दोस्रो भाव धनस्थानमा गएर बस्नु केही सकारात्मक ऊर्जा हो र यो भाग्यस्थानको कारक ग्रह पनि हो। भाग्यस्थानको ग्रह धनस्थानमा गएर बसेको छ र विशेष गरेर यो बृहस्पति ग्रहले 12औं भाव र 9औं भावको चाहिँ प्रतिनिधित्व पनि गरिरहेको अवस्था छ। देश विदेश बाहिरबाट, घरभन्दा बाहिरबाट कुनै आय आर्जनको क्षेत्रमा, आम्दानीको क्षेत्रमा केही सकारात्मक ऊर्जाहरू दिन्छ। तर के छ भने नाता कुटुम्ब आदि व्यक्तिहरूको लागि केही आर्थिक तपाईँले खर्च गर्नुपर्ने, आफन्तहरूको लागि धन लगानी लगाउनु पर्ने, केही तपाईँले चाहिँ सेवा गर्नुपर्ने अवस्था चाहिँ यहाँ देखिन्छ। किनभने जहाँ बस्यो बृहस्पतिले त्यो ठाउँलाई बिगार्ने काम गरिरहेको हुन्छ। त्यसैले के गर्छ, यो धन अन्यत्र लगानी लगाइदिने, भोलि उद्योग धन्दाहरूमा लगानी लगाउन मन लाग्ने, व्यापार व्यवसायमा लगानी लगाउन मन लाग्ने होइन, आफ्नो आफन्त नाता कुटुम्बहरूलाई चाहिँ आर्थिक हिसाबले सेवा गर्नुपर्ने, यस्तो खालको चाहिँ योगहरू यहाँ बृहस्पति ग्रहले देखाइरहेको छ। बृहस्पति ग्रह ज्ञानको ग्रह पनि हो। दोस्रो भावबाट विद्या ज्ञान पनि हेरिन्छ। पढाइ क्षेत्र, ज्ञान र बौद्धिकताको क्षेत्रमा, बोलीको बानीको क्षेत्रमा बोल्दा सतर्क र सावधानी भएर आफ्नो बोलीलाई नियन्त्रण गर्नुभयो भने मेष राशि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। 2081 साल श्रावण महिनामा यस्तो खालको योगहरू बनिरहेको छ। अब रह्यो आफन्तसँगको सम्बन्ध ठिकै रहन्छ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध ठिक रहन्छ। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि बुधादित्य राजयोग बनिरहेका छन्। बुध ग्रह वक्री अवस्थामा पनि श्रावण महिनामा रहन्छ, तर पनि बुधादित्य राजयोग हुँदा सूर्यले कर्मस्थानमा हेरिरहेको अवस्था पनि छ। राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो भावको मालिक शनि एकादशम भावमा पनि बसेका छन् र एकादशम भावमा बसेको शनिले पनि शुभ फल दिने भएको हुनाले मेष राशि सरकारी जागिरीहरू क्षेत्रमा नोकरीमै हुनुहुन्छ भने पनि राम्रो यहाँले चाहिँ प्रभाव पार्न सक्नुहुन्छ। शनि भनेको कर्म दिनेवाला, न्याय दिनेवाला ग्रहको रूपमा लिन सकिन्छ। यो शनि भन्ने ग्रहले विशेष गरेर दशौं भावको प्रतिनिधित्व गरिरहेको छ र त्यसै गरी 11औं भावको प्रतिनिधित्व गरिरहेको हुनाले तपाईँले ढिलै भए पनि कामको परिश्रमको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ र कर्मशील व्यक्तित्वहरूको लागि चाहिँ कर्मद्वारा आफ्नो प्रगति गर्न सक्नुहुन्छ। राज्यपक्षबाट सुख सुविधा रहनेछ। सवारी साधन गाडीहरू जोड्न चाहनुहुन्छ, राम्रो समय रहेको छ र विशेष गरेर आर्थिक हिसाबले राम्रो प्रगति गर्न सक्ने यहाँ चाहिँ मेष राशिको देखिन्छ। त्यसैले श्रावण महिनामा के छ भन्दाखेरि फलाम, धातु, गाडी आदि क्षेत्रबाट राम्रो सफलता, नोकरी, कर्म, पेसा व्यवसायबाट राम्रो सफलता, सकारात्मक राम्रो हुने, वैदेशिक रोजगार विदेशको क्षेत्रको लागि पनि राम्रो छ। किनभने कर्मस्थानको मालिक शनि हो, शनिले विदेशको लागि पनि भूमिका खेल्छ, त्यसैले विदेश पनि जान सक्नुहुन्छ। त्यसै गरी यहाँ राहु 12औं भावमा पनि छ। 12औं भावमा धन कमाउनको लागि, आम्दानी गर्नको लागि विदेश पनि जान सकिने छ। त्यसकारण वैदेशिक रोजगारको योगहरू मेष राशिको 2081 सालमा बनिरहेको अवस्था देखिन्छ। अब शिक्षाको कुराकानी गर्दा पढाइ क्षेत्रमा राम्रै रहन्छ। तपाईहरूले आफूले समय दिन सक्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू, र त्यो अनुसारको मेहनत गर्नुभयो भने मेष राशि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी राम्रो रहन सक्छ। पञ्चमी स्थानको सूर्य ग्रह हो, चतुर्थ भावमा गएर बसेका छन्। पञ्चमी स्थानमा वक्री अवस्थामा भएर बुध पनि प्रतिनिधित्व रहने भएको हुनाले विशेष गरेर राम्रो ज्ञान, अर्थोपार्जन, यहाँको पढाइ लेखाइ हरेक क्षेत्रमा सकारात्मक ऊर्जाहरू दिन सक्नुहुन्छ। अब रोग र विशेष गरेर यहाँनिर रोग हेरिन्छ। केतु छैटौँ भावमा रहनु, यसले केतु ग्रहले पेटसँग सम्बन्धित समस्याहरू, तपाईँ जति पनि मेष राशि हुनुहुन्छ तपाईलाई पेटसँग सम्बन्धित समस्याहरू केतु ग्रहले दिन्छ, खानामा बहुत ख्याल गर्नुहोला र पाचन प्रक्रियाको समस्याहरू, फुड पोइजनका समस्याहरू र खानपिनमा व्यवस्था गर्नुभयो भने पखाला, त्यसैगरी यहाँहरूको चाहिँ पाचन प्रक्रिया हरेक कुरामा पेटको नसासँग सम्बन्धित समस्याहरू यस्तो आउन सक्ने अवस्था रहन्छ। शत्रुलाई के परास्त गर्न सकिन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सकिन्छ केतु ग्रह छैटौँ भावमा। र हिजोको दिनमा तपाईलाई नराम्रो गर्नेहरू घुँडा टेक्ने छन्, शत्रुलाई तपाईँले आफ्नो शरणमा पार्न सक्नुहुन्छ। यहाँनिर सकारात्मक ऊर्जाहरू रहनेछन्। प्रेम क्षेत्र राम्रो छ, विवाहमा बाँधिन चाहनुहुन्छ। 2081 साल विशेष गरेर विवाहका कुराहरू अगाडि बढ्न सक्छन्, प्रक्रिया प्रोसेसहरू कुराकानी हुन सक्छन् र विशेष गरेर विवाहको लागि मातृपक्षीय पारिवारिक पक्षहरूबाट चाहिँ बढी जोडहरू तपाईँलाई रहन सक्नेछ। त्यो अनुसारको तपाईँको प्लान्तीहरू रहन्छ र विवाह गर्नको लागि प्रेरित रहन सक्ने अवस्था मेष राशिको लागि यहाँ देखिएको छ। अब समग्रमा हामीले हेर्दाखेरि यहाँ के बुझौँ भन्दाखेरि विशेष गरेर तपाईँहरू जति पनि मेष राशि हुनुहुन्छ 2081 साल श्रावण महिनामा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब मेष राशिले जीवनमा के गर्दा राम्रो हुन्छ भन्ने कुरा हो। अब मेष राशि हुने व्यक्तिहरूलाई सबैभन्दा राम्रो भनेको आर्मी पुलिस फोर्स लाइनमा रहने व्यक्तिहरूको लागि अलि धेरै राम्रो हुन्छ, किनभने मेष राशिको स्वामी भनेको मङ्गल ग्रह हो। मङ्गल भनेको पराक्रमसँग सम्बन्धित ग्रहको रूपमा लिन सकिन्छ। मङ्गल ग्रहले आर्मी पुलिस फोर्स लाइनको प्रतिनिधित्व गरिरहेको हुन्छ, त्यसैले फोर्स लाइनबाट राम्रो हुन्छ। कसको भन्दाखेरि मेष राशि हुने व्यक्तिहरू। मङ्गल ग्रहलाई अग्निकारक ग्रहको रूपमा पनि लिन सकिन्छ। अग्निजन्य कुनै पनि तातोसँग सम्बन्धित, इलेक्ट्रिकलसँग सम्बन्धित, कृषिसँग सम्बन्धित होइन, डक्टर लाइन क्षेत्रमा, इन्जिनियरिङ सेक्टरमा, प्राविधिकका कुनै पनि टेक्निकल विषयहरूको क्षेत्रमा अध्ययन गर्नुहुन्छ र त्यस्तो खालको ज्ञानहरू हासिल गर्नुभएको छ डक्टरी लाइन होइन। त्यसै गरी मेष राशिको व्यक्तित्व तपाईँहरूको चाहिँ ज्योतिष तन्त्र मन्त्र साधनामा रहने व्यक्तिहरूको लागि पनि सकारात्मक किसिमको ऊर्जाहरू श्रावण महिनामा देखिएको छ। त्यसरी हामी अगाडि बढ्न सक्छौँ। अब आजै राम्रो बनाउने हो, श्रावण महिनालाई हामीले शुभ बनाउने हो, मेष राशिले राम्रो बनाएर अगाडि बढ्ने हो भने हामीले केही उपायहरू गर्न सक्छौँ। मैले तपाईँलाई केही उपायहरू तपाईँलाई बताउन सक्छु। जस्तै पात्रोमा पनि लेखिएको हुन्छ, यो पञ्चाङ्गहरू मा लेखिएको चाहिँ विशेष गरेर आधिकारिक उपायहरूमा तपाईँको माझमा मेष राशि हुने व्यक्तिहरूको लागि राम्रो के रहन्छ, आजै हामीले कसरी अगाडि बढ्यौँ भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ भन्ने कुरा तपाईँको माझमा जानकारी दिने प्रयास गरिरहेको छु। तपाईँहरूले पनि यो अनुसारको कामहरू गर्न सक्नुहुन्छ र आफ्नो जीवनलाई सुखी र खुसी बनाएर अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। अब यहाँनिर के छ भन्दाखेरि अब यो श्रावण महिनामा मेष राशिले राम्रो सफलता प्राप्त गर्नको लागि चाहिँ तपाईँले मुगा दान गर्न सक्नुहुन्छ। मुगा बजारहरूमा पाउँछ, सुन पसलहरूमा मुगा दान गर्न सक्नुहुन्छ र आफैले पनि मुगा लगाउन सक्नुहुन्छ। तपाईँको जन्मिने बेला लग्नको आधारमा मुगा लगाउन मिल्छ मिल्दैन त्यो यदि कुण्डली हेराउनु होला ज्योतिषसँग र तपाईँको मुगा धारण गर्नुभयो भने राम्रो हुन्छ। मुगा दान गर्नुभयो भने पनि शुभ रहनेछ। त्यसै गरी तपाईँले गहुँबाट बनेका कुनै पनि परिकारहरू, गहुँको रोटीहरू अथवा गहुँको पिठोहरू दुखी गरिबी असहाय व्यक्तिहरूलाई तपाईँले दान गर्नुभयो भने मेष राशिले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले मुसुरो दान गर्ने, मुसुरो हामी मुसुरोको दालहरू खाने गर्छौँ, मुसुरो हामीले दालहरू मुसुरो दान गर्यौँ भने, दुखी गरिब असहायलाई दान गर्यौँ भने पनि शुभ फल प्राप्त गर्न सकिन्छ। त्यसै गरी तपाईँले रातो कपडा मङ्गलबारको दिनमा पारेर रातो कपडाहरू दान गरिदिनु भयो भने पनि मेष राशि हुने व्यक्तिहरूलाई आज शुभ फल प्राप्त गर्न सक्नुहुन्छ, त्यसरी राम्रो हुन्छ। त्यसै गरी मङ्गलबारको दिन पारेर ससाना बालबालिकाहरूलाई चक्लेट, मिठाईहरू, लड्डुहरू तपाईँले वितरण गर्नुभयो भने पनि मेष राशिको लागि शुभ र राम्रो मानिएको हुन्छ। त्यति मात्र नभएर तपाईँहरूले के गर्न सक्नुहुन्छ भने मङ्गलबारको दिनमा गणेश भगवानको चाहिँ तपाईँले स्मरण गर्ने, गणेश मन्दिरको दर्शनहरू गर्ने, गणेशलाई दुबो चढाउने र गणेश भगवानलाई मङ्गलबारको दिनमा लड्डुहरू चढाउने, गणेश मन्दिरहरूमा गएर दर्शन मात्र गर्नुभयो भने पनि राम्रो हुन्छ र गणेश भगवानको स्मरण गर्नुभयो भने धेरै राम्रो र शुभ रहनेछ। यो काम तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी तामाको औँठी श्रावण महिनाभरि तपाईँले चाहिँ तामाको औँठी बनाएर हातमा लगाउन सक्नुहुन्छ, त्यसले पनि तपाईँलाई फल राम्रो दिन्छ। यदि तामाको कुनै पनि भाँडाहरू तपाईँले दान गर्न सक्नुहुन्छ। तामाबाट बनेका कुनै पनि चिजहरू दान गर्दा पनि शुभ हुन्छ। त्यसै गरी अर्को के छ भन्दाखेरि रातो चन्दन। जति पनि मेष राशि हुनुहुन्छ तपाईँले चाहिँ रक्त चन्दन भए, त्यसै गरी रातो चन्दनहरू भए त्यसको टीका चाहिँ लगाइराख्ने। श्रावण महिनाभरि रातो चन्दनको टीकाहरू लगाउनु भयो भने राम्रो। झन् मङ्गलबार त नछुटाएर रक्त चन्दनको टीका लगाउने, रातो चन्दनको टीकाहरू लगाउने, यस्तो काम गर्नुभयो भने मेष राशिको राम्रो हुन्छ र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसै गरी तपाईँले चाहिँ विशेष गरेर अरू उपायहरू धेरै छन्। यो मेष राशि हुने व्यक्तिहरूले आफूभन्दा अग्रज व्यक्ति, दाजु अनि भाइहरूको चाहिँ उहाँहरूप्रति झगडा नगर्ने, दाजुभाइहरूप्रति सम्मान गर्ने, दाईहरूप्रति सम्मान भयो, भाइहरूप्रति मायाहरू देखाउने, दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउने, रिस उठे पनि, झगडा भए पनि, विवाद भए पनि दाजुभाइसँगको सम्बन्ध मिलाउने प्रयास गर्नुभयो भने धेरै राम्रो हुन्छ। यसले चाहिँ सकारात्मक ऊर्जाहरू मेष राशि हुने व्यक्तित्वहरूको लागि दिन्छ। तपाईँले यी उपायहरू गर्नुभयो भने श्रावण महिनामा अझै धेरै राम्रो र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। त्यसै गरी अब मेष राशि हुने व्यक्तिहरूले अब विशेष गरेर श्रावण महिनामा यी ग्रहहरूले शुभ या अशुभ फलहरू जे जस्तो दिए पनि तपाईँले आफ्नो दैनिक कार्य र गरिरहेको कामलाई अगाडि बढाउन सक्नुहुन्छ। यहाँनिर अब राशिफलले केही राम्रो केही नराम्रोहरू बताइरहेको अवस्था रहेको छ। तपाईँलाई राम्रो भन्दा भन्दै पनि नराम्रो भइरहेको छ भने तपाईँको जन्मिने बेलाको ग्रह अवस्था बिग्रिएको पनि हुन सक्छ। त्यसकारण जन्मिने बेलाको ग्रह अवस्था यदि बिग्रिएको छ भने त्यो अनुसार तपाईँले आफ्नो नजिकको ज्योतिषहरूसँग ग्रह दशा हेराएर पनि अगाडि बढ्न सक्नुहुन्छ। नराम्रो ग्रहहरू छ भने ग्रहको शान्तिहरू गरेर अगाडि बढ्नुभयो भने शुभ फल प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसले पनि तपाईँलाई केही शुभ बनाउन सक्ने अवस्था रहन्छ। अन्यथा हामीले स्क्रिनमा दिइएको नम्बरहरू 9847844095, 9809560557, जहाँ वाट्सएप अनि त्यसै गरी भाइबर अथवा डाइरेक्ट फोन गरेर पनि आफूले जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। हामी तपाईँको माझमा दैनिक राशिफलहरू पनि राखिरहेका छौँ, मासिक राशिफलहरू पनि जोडिरहेका छौँ र यो राशिफलले तपाईँको श्रावण महिना कस्तो रहन्छ एकपटक मूल्याङ्कन गर्नुहोला। धेरैले जनगुनासो गरिराख्नु भएको हुन्छ, राशिफलले राम्रो भन्नुहुन्छ तर भने जस्तो राम्रो भइराखेको हुँदैन भने अब 100मा एक दुईजनाको नमिल्नु त्यो फरक कुरा हो, तपाईँहरूको चाहिँ राशिहरू केही नमिलेको हुनसक्छ, तर धेरैजनाको नमिलेको चाहिँ हुन्न जस्तो मलाई लाग्छ। किनभने कमेन्ट हेर्दा 100जना मध्ये तपाईँको 90जनाले राम्रै लेख्नु भएको हुन्छ, 10जना मात्रै अलिकति नराम्रो लेख्नु भएको हुन्छ। त्यसले पनि हामीले के बुझ्नुपर्छ भने धेरै व्यक्तित्वहरूलाई मिलिरहेको अवस्था रहन्छ भन्ने हो। र मिलेन भने पनि तपाईँहरूको चाहिँ एकपटक जन्ममितिहरू गलत हुनसक्छ होइन, तपाईँको राशिहरू के छ नजिकको ज्योतिषसँग सल्लाह गरेर, अथवा यहाँ राशि मासिक राशिफलले राम्रो भन्यो तपाईँको ग्रहहरू नराम्रो चलिरहेको छ भने पनि यो राशिफलले धेरै म्याच नगर्न पनि सक्छ। तर राशिफलले दिने फल त सकारात्मक दिइरहेकै हुन्छ। तपाईँको आफ्नो जन्मिने बेलाको ग्रह धेरै बिग्रिएको छ, गाह्रो छ भनेपछि त्यसले चाहिँ राशिफल म्याच नगरेको अवस्था रहन सक्ने हुन्छ। यद्यपि आज हामी तपाईँको माझमा 2081 साल श्रावण महिनामा मेष राशिको मासिक राशिफलको बारेमा चर्चा र परिचर्चा गर्यौँ। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यहाँले चाहिँ वाट्सएप अथवा भाइबरमा सिधा म्यासेज फोन गर्न सक्नुहुन्छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै 2081 साल श्रावण महिनाको मेष राशिको मासिक राशिफलबाट म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको समग्र दिन समग्र जीवन सुखमय बितोस्। नमस्ते, जय होस्।